दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्झन पेल्दै केपी शर्मा ओली, रवि लामिछानेमाथि गालीको वर्षा, देउबासँग हात मिलाएर प्रचण्डलाई प्रहार। केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच प्रदेश बैठकमै टकराव, अब दोहोरै एक्सनको सम्भावना। नेपाली काङ्ग्रेस एमाले फेरि चलाखी मुभतर्फ, सत्ता रटनाको खास कुरा के त? काङ्ग्रेस एमाले फेरि अर्कै मुडमा, केपी शर्मा ओलीलाई निकै ठुलो धक्का लाग्न सक्ने। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा 27 दलका 28 निवेदन, नौपाबाट 2 निवेदन दर्ता। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्दै सूचना प्राविधि विधेयकका नागरिक स्वतन्त्रता कुण्ठित गर्ने प्रावधान स्वीकार्य नभएको माओवादी केन्द्रको भनाई। रवि लामिछानेकै प्रकृतिको मुद्दामा धनराज गुरुङलाई जोगाउन दौडधुप, उनी बाहेकका मुद्दा दर्ता गरिहाल्न दबाव। र दर्शक महानुभावहरू, कुलिङ अफ पिरियडमा नियोजित रूपमा मलाई फसाइयो भन्दै सभापति रामहरि खतिवड़ाको भनाई। यता अब के साँच्चीकै नेपाली काङ्ग्रेसले केपी शर्मा ओलीलाई निकै ठुलो झड्का दिँदैछ त? यसबारे पनि महत्त्वपूर्ण समाचार छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण विषयतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र नेकपा एमालेमा फेरि टकराव देखिएको छ। काङ्ग्रेस र नेकपा एमाले अर्कै मुडमा देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलै झड्का लाग्ने फेरि देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमै उभिएर 84को निर्वाचनपछि पनि काङ्ग्रेस एमालेको गठबन्धन रहने दावी गरेपछि यति बेला केपी शर्मा ओली र काङ्ग्रेस बीच भित्र टकराव चलेको बुझिएको छ। सांसदीय निर्वाचनमा प्रमुख प्रतिस्पर्धी ठानिएका काङ्ग्रेस एमाले किन अर्को निर्वाचनपछि समेत सत्ता सहकारीको प्रस्ताव गर्ने स्थिति बन्नु पुग्यो? तमाम प्रश्न र चासोका बीच यो विषयमा सोधी खोजी समेत सुरु भएको छ। काङ्ग्रेस एमालेको सत्ता सहकार्य कहिलेसम्म? दुई प्रमुख प्रतिस्पर्धी दल बीचको सत्ता सहकार्य कस्ता विषयले प्रभाव पार्न सक्छ? यस्ता तमाम राजनीतिक विषयमा विवाद देखिने स्थिति त बन्दैन भन्ने बेला नेकपा एमाले अध्यक्ष समेत रहेका तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्न थालेका छन्, काङ्ग्रेस एमाले सरकार 84को निर्वाचनपछि समेत निरन्तर जान्छ। ओलीले सरकार 84को निर्वाचनपछि समेत काङ्ग्रेस एमालेको सरकार बन्ने दावी गर्दै गर्दा काङ्ग्रेसले भने चलाखीपूर्ण भनिरहेको छ। आगामी निर्वाचनसम्म काङ्ग्रेस एमालेको सरकार रहन्छ या रहँदैन त्यो भने हेर्न बाँकी छ। सरकारको आयुका बारेमा प्रश्नको जवाब प्रधानमन्त्री ओलीले सार्वजनिक मञ्च मात्रै नभई सांसदमा समेत जवाब दिने विषयले कतै सत्ता सहकारीमा दरारका सङ्केतहरू देखिन थालेका त होइनन् भन्ने प्रश्न र आशंकाहरू समेत उब्जिएका छन्। यता प्रमुख प्रतिपक्षी र दल माओवादी केन्द्रले सत्ताका लागि कुनै चासो नभएको दावी गर्दै जाने र केपी शर्मा ओलीले एकहोरो 2084को निर्वाचनपछि समेत सरकार काङ्ग्रेस नेकपा एमालेकै हुने भन्नुले स्वयं सिर्जना गरे पनि यो सरकारको नेतृत्व गरिरहेका शेरबहादुर देउवाको मुडमा समेत भर पर्ने बताइन्छ। यद्यपि सांसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै अन्य विषयमा समेत प्रवेश गरेका छन्। सरकारले कानुन निर्माण गर्दा बहुविवाहलाई समेत मान्यता दिन खोजेको छ भनी प्रश्नको जवाफमा समेत उनले सांसदमा स्पष्टीकरण दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमा जवाब दिने क्रममा छिमेकी मुलुकसँगको सम्बन्धको विषयमा समेत बोलेका छन्। आसन्न भारत भ्रमणको चर्चा चलिरहेका बेला ओलीले सन्तुलित बन्नलाई छिमेकी सम्बन्धमा समेत सचेत रहेको दावी गरे तापनि उनले भारतको नाम भने कतै लिएनन्। थाइल्यान्ड र चीन भ्रमणबारे कुरा राख्दै ओलीले भारतप्रति लक्षित कुनै सन्देश प्रवाह भने गरेनन्। सत्ता समीकरणदेखि मन्त्री फेरबदलका हल्ला चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँगको सत्ता सहकार्यले मात्रै जोड दिएनन्। काङ्ग्रेसलाई आश्वस्त तुल्याउन प्रतिपक्षी दल माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि समेत व्यङ्ग्य कसेका छन्। प्रचण्ड र रवि लामिछानेमाथि क्रोध पोखेका केपी शर्मा ओलीले काङ्ग्रेसलाई आश्वस्त तुल्याउने कुरामा समेत कुनै कसर बाँकी राखेनन्। प्रधानमन्त्री ओलीले सांसदमा सम्बोधन गर्दै दिएका अभिव्यक्ति र विषयले पनि काङ्ग्रेसको प्रारम्भिक सोचमा केही फेरबदल ल्याउला भन्ने प्रश्न उत्तिकै उठेका छन्। काङ्ग्रेसले अब केपी शर्मा ओलीलाई दरै झड्का दिन सक्ने धेरैले आकलन गरेका छन्। प्रश्न उत्तिकै छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कार्यकाल अन्तिम सभापतिका निमित्त रहेको बेला केपी शर्मा ओलीले 2084 को निर्वाचनपछि समेत सत्ता सहकार्यको रटन लगाउनुमा सत्ता सहकार्यमा शङ्काहरू उत्पन्न भएकोदेखि विभिन्न अड्कल भन्ने चल्न थालेका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेकै प्रकृतिको मुद्दामा धनराज गुरुङलाई जोगाउनको लागि दौडधुप बढेको छ। उनी बाहेकका विरुद्ध मुद्दा दर्ता गरिहाल्न दबाव पनि परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दर्शक महानुभावहरू पूर्वपक्षका लागि जेलमा बसिरहेका बेला रवि लामिछानेकै प्रकृतिको मुद्दामा उस्तै आरोप लागेका नेपाली काङ्ग्रेसका सभापति धनराज गुरुङलाई भने चोख्याउनका लागि दौडधुप चलिरहेको छ। गुरुङ ललितपुरको मितेरी सहकारी ठगी प्रकरणमा मुछिएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 57 दिनसम्म अनुसन्धान गरेर ललितपुर जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको प्रतिवेदनमा 11 जनालाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। तर काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई भने प्रतिवादी बनाउन सिफारिस गरिएको छैन, अर्थात् उनलाई उन्मुक्ति दिएको छ। यता प्रहरीले ठगीमा धनराज गुरुङको संलग्नता नदेखिएको भन्दै उनी बाहेक अन्य 11 जनालाई प्रतिवादी बनाउन सिफारिस गरेपछि अहिले सरकारी वकिल कार्यालयमा दबाव बढेको छ। सरकारी वकिलले अदालतमा मुद्दा दर्ता नगर्दासम्म धनराज गुरुङको नाम पनि समावेश गर्न दबाव बढ्ने देखिएपछि अहिले अदालतमा मुद्दा दर्ता गर्न दबाव बढेको छ। स्रोतका अनुसार सरकारी वकिल कार्यालयमाथि आजै अदालतमा मुद्दा दर्ता गरिहाल्न दबाव बढेको छ। धनराज गुरुङलाई जोगाउन राजनैतिक दबाव र संरक्षणमा प्रहरी र महाधिवक्ता कार्यालय नै सक्रिय भएको आरोप छ। महाधिवक्ता रमेश बडाल र सीआईबीका प्रमुख चन्द्र कुबेर खपाङबीच यो विषयमा धेरै पटक छलफल भएको स्रोतले बताइसकेको छ। खपाङ आइजिपी बन्ने लाइनमा छन् भने अहिलेका आइजिपी दीपक थापाको कार्यकाल भदौको मध्यममा सकिएपछि खपाङ आइजिपी बन्ने सम्भावना उच्च रहेको छ। दर्शक महानुभावहरू, कम्पनीमा आएको पैसा कहाँबाट आयो भन्ने कुराको जिम्मेवारी सञ्चालकको हुने तर्क गर्दै रवि लामिछाने विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको प्रहरीले धनराज गुरुङलाई भने घरमा आएको पैसा कहाँबाट आयो भन्ने थाहा हुनुपर्ने जिम्मेवार ठहर गर्न अस्वीकार गरेको छ। यसले अनुसन्धानको जिम्मेवारी आएको निकाय र अनुसन्धान अधिकारीको नियत र क्षमतामै प्रश्न उठेको छ। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा 27 दलका 28 निवेदन परेका छन्। नाउपाबाट 2 निवेदन दर्ता भएका हुन्। रूपन्देही क्षेत्र नम्बर 3 मा हुने प्रतिनिधि सभा उपनिर्वाचनमा भाग लिनका लागि 27 दलले निवेदन दर्ता गराएका छन्। निर्वाचन आयोगले दल दर्ताका लागि यही साउन 21 गतेदेखि 27 गतेसम्म निवेदन दिने म्याद तोकेको थियो। उक्त अवधिमा निर्वाचन 27 दलबाट 28वटा निवेदन परेको आयोगले जानकारी दिएको छ। पार्टीको आन्तरिक विवादका कारण नागरिक उन्मुक्ति पार्टी नाउपाका दुई समूहले छुट्टा छुट्टै निवेदन दर्ता गराएका छन्। नाउपाबाट संरक्षक रेशमलाल चौधरी पक्षबाट रामलाल डगौराले साउन 23 गते दल दर्ताका लागि निवेदन दिएका थिए। डगौराले निवेदनको दर्ता नम्बर उनको निवेदन दर्ता नम्बर 6 हो। अध्यक्ष रञ्जिता श्रेष्ठले भने अन्तिम दिन 27 गते दल दर्ताका लागि निवेदन दिएकी थिइन्। उनको दर्ता नम्बर 25 काम भएको छ। यही साउन 15 गते नाउपाले रञ्जिता श्रेष्ठलाई हटाएर लालवीर चौधरीलाई अध्यक्ष घोषणा गरेको थियो। लगत्तै निर्वाचन आयोगमा पदाधिकारी अध्याविक गर्न निवेदन दिएकोमा आयोगले श्रेष्ठलाई नै अध्यक्षमा निरन्तरता दिने निर्णय गरिसकेको बताइएको छ। दर्शकले यता भने कुलिङ अफ पिरियडमा नियोजित रूपमा फसाइएको गुनासो गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद राज्य व्यवस्था तथा सुशासन समितिका निवर्तमान सभापति रामहरि खतिवड़ाले कुलिङ अफ पिरियड प्रकरणमा आफूलाई नियोजित रूपमा फसाइएको गुनासो गरेका छन्। निजामती सेवा विधेयकबाट कुलिङ अफ पिरियडको प्रावधान हटाउन आफूलाई माथिबाटै ठूलो दबाव आएको पनि उनले बताएका छन्। राज्य व्यवस्था समितिबाट सर्वसमितिले पारित भइसकेको 2 वर्षे कुलिङ अफ पिरियडको प्रावधान हटाउन अस्वीकार गरेपछि विधेयकलाई नै रोक्ने र आफूलाई असहयोग गर्ने काम भएको उनले सुनाएका छन्। नागरिक न्युजको डिजिटल संवाद कार्यक्रम नागरिक फ्रन्टलाइनका लागि बुधबार नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलको कुराकानीमा खतिवड़ाले उक्त विधेयक विवादको अन्तर्य र आफूहरूले सामना गर्नुपरेको दबावबारे विस्तृत जानकारी दिएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता भने ओली र विद्यादेवी भण्डारी बीच प्रदेश बैठकमै टकराव देखिएको छ। अब दोहोरै एक्सनको सम्भावना देखिएको छ। ओलीको जित होला या विद्याको त्यो हेर्न भने बाँकी छ। दर्शकबिन, सत्तारूढ दल नेकपा एमाले विधान महाधिवेशनको तयारीमा छ। विधान महाधिवेशन मिति नजिकिएसँगै एमाले देशभर जागेको देखिन्छ। प्रदेश तहका कार्यक्रम चुस्त दुरुस्त बनाउन केन्द्रीय नेता प्रदेश केन्द्रित बनेका छन्। तर प्रदेश कमिटी बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिको ढोका बन्द गरेको विषयमा मन भिन्नता देखिएको छ। विधान महाधिवेशनको तयारी तीव्रतासँगै नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयको चर्चाले पनि तीव्रता पाइरहेको छ। जसरी विधान महाधिवेशनको तयारीका लागि केन्द्रीय नेताहरू प्रदेश केन्द्रित बनेका छन्, त्यसरी नै उनीहरूमाथि विद्यामाथि पार्टीले गरेको निषेधबारे प्रश्न तेर्सिएका छन्। अध्यक्ष केपी शर्मा ओलीको एकलौटे निर्णयले विद्यादेवी भण्डारीलाई रोके तापनि तल्लो तहका नेता कार्यकर्ताहरू भने सन्तुष्ट देखिएका छैनन्। त्यसैले नै प्रदेश कमिटीमा यो विषयमा छलफल भइरहेको छ। ललितपुरको गोदावरी सनराइज हलमा भदौ 20 देखि 22 गतेसम्म एमाले विधान महाधिवेशन हुँदैछ, जसले एमालेको भावी राजनीतिक कार्यदिशा तय गर्नेछ। एमालेको पदाधिकारी पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीबाट पारित भएका विधान संशोधनबारे प्रदेश कमिटीमा बहस भइरहेको छ। अब दर्शक महानुभावहरू, केपी शर्मा ओलीले जति रोक्न खोजे तापनि यता विद्यादेवी भण्डारी नरोकिने देखिएको छ।